यो सबै आलु, त्यो अघिको मकै, मेरो अघिको मम्मी। आज जुन 21 तारिक, सालको सबैभन्दा लामो दिन आज होइन?
लामो दिन हो।
आज सबैभन्दा लामो दिन आजै हो।
ए गयो कति छिटो, अब त थोरै हुँदै गयो रात पो पर्छ।
अनि यसरी हाम्रो मकै यत्रो भएको छ, देख्नुहुन्छ, मम्मीभन्दा अल्गो हुन लागिसक्यो मकै।
यो मकै त्यो पनि अस्ति सबै त्यो मे 10 तारिकको चिसोले लगेर अनि आएको मकै। अब यो सिमी पनि त्यस पछाडि रोपेको हो।
कुन सिमी?
सिमी पनि त्यस पछाडि रोपेको, फुल्नु थालेछ। आलु पनि सबै मऱ्यो अनि आएको।
यो सबै मकै र फर्सी।
हेर त यहाँ त बालेछ।
मम्मी, यो सबै मकै, फर्सी र आलु हो यो चाहिँ।
त्यो मकै फर्सी, त्यो सबै फर्सीको लागि छोडेको, तर चिसोले सबै फर्सी मारेर मेरो बार मकै रोपिदिएको त फर्सी भएको रहेछ।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
यहाँ कुबिन्डोलाई यो गरेको त स्यालले खोताल्दैछ नि त।
अपुइ मेरो कुबिन्डो। अनि यो चाहिँ आलु होइन मम्मी?
यो आलु पनि सबै मरेको थियो, धन्न यतिको त आयो।
अनि तपाईँ झोला बोकेर आज के भेजिटेबल सपिङ गर्नु आउनुभएको?
म बाहिर गएको अनि यहाँ फेरि बारी जाउँ भनेर आएको नि त।
भेजिटेबल सपिङ गर्नु।
म बाहिर गएको मान्छे बारी आउने।
यिनीहरू चाहिँ खुर्सानी भयो, त्यो भयो के के। यो हाम्रो आलु बखराको रुख भयो। हो यिनीहरू सबै टमाटर।
कुन टमाटर
अनि उयो चाहिँ,
सिबी
अनि यिनीहरू
तिते बी मरेर त्यस्तो भएको छ।
कुन चाहिँ हो तिते बी?
अस्ति चिसोले सबै मरे, हिजो आज कत्रो बोट भएर फुल्थ्यो, चिसोले मऱ्यो। यो चाहिँ त्यो के बेरी अरे
स्ट्रबेरी?
होइन, पुटुस पुटुस फल्ने अमेजनदेखि बिउ मागेको थिएँ नि।
ए अँ, गुजबेरी त होइन,
गुजबेरी होइन, अर्को के बेरी पऱ्यो कि गुजबेरी नै पो भन्छ अरे।
होइन गुजबेरी भनेको त अमला होइन।
कस्तो मजाले आएको छ, मरिसकेको थियो, म बाँच्दैन होला भने त बाँच्यो। भरे हाल्नु पऱ्यो नि मकै सिमी।
यो सबै आलु, त्यो अघिको मकै, मेरो अघिको मम्मी। आज के के भेजिटेबल सपिङ गर्ने त मम्मी? हाम्रो अकबरेको टनल माथि फेरि हेलिकप्टर, जहिले भिडियो रेकर्ड गरे कि हेलिकप्टर आउनु थाल्छ, त्यसैले।
यत्रो साह्रो यहाँनिर पर्छ लाई के, लाई लागेर यो दोब्रेको खोर्सानी हुन्छ नि, यसको पछाडि चाहिँ लाई हुन्छ के।
कसको पछाडि लाई हुन्छ?
यस्तोको पछाडि यतिको हुँदैछ। आज जुन 2026 साल जुन 21 तारिकको दिन। पहिला त यतिखेर फल्नु फल्नु आँट्थ्यो, यसपालि चिसोले लगेर छैन नि, सबै खत्तम भयो। यो चाहिँ अलिअलि ठुलो भएको छ, अर्को टनलमा चाहिँ फेरि अझ मसिनै छ, सबै मारेर के।
यो त अझ ठुलो पो।
यो त अझ ठुलो पो भयो भने अर्को त मसिनो छ।
यो सबै अकबरे होइन यहाँनिर?
सबै अकबरे। कति पर्छ? 6 7 8 9 10 11 12 13 14 बोट छ यहाँ। 15 16 17 18 19 20 21 22 23 24 25 26 27 35 वर्ष यहाँ। तर अलिक ठुलो भएपछि यिनीहरूलाई फालिदिनुपर्छ, यो यहाँ धेर हुन्छ।
यो घिरौला हो।
भर्खर यतिको हुँदैछ, चिचिला लाग्दैछ,
घिरौलाको चाहिँ हामीले ठुलो बारी गर्नुपर्ने, कति मिठो हुन्छ नि त। खै है,
भर्खर चिचिला लाग्दैछ। ए चिचिला लाग्दैछ भर्खरै।
यो चाहिँ भित्र नै उमार्ने हो।
अब भित्रदेखि बाहिर गयो यिनीहरू यसरी। अब यहाँ
यो चाहिँ तर भित्रै उम्रिन्छ कि बाहिर?
भित्रै उमारेर अब बाहिर हामी नेपालमा त बाहिर नि, कसले राख्छ भित्र? त्यो भनेको रुख हो त्यो बाहिर रुख।
नेपालमा त बाहिर, तर यहाँनिर चाहिँ जुनपछि चाहिँ बाहिरै फल्छ। कति राम्रो पात हेर्नुहोस् त,
पत्थर चट्टा त्यो,
यो सबै पत्थरचट्टा हो। कति राम्रो ब्युटिफुल यो।
त्यो पत्थर चट्टा, यो त्यो बेरी हो, यी फुल्दैछ मजाले। गुजबेरी नै भनेको थियो यसलाई, त्यो यत्रो यत्रो डल्लो डल्लो प्लास्टिकको खोल जस्तोमा फल्छ नि त। हामीले कति 15 पाउन्डको एउटा पकेट मगाएर बिउ छरेको। होलिडेमा चाहिँ मजाले खाइयो होइन निङ्रे। सिस्नो
फुलहरू हो।
फुल हो यो सबै फुल हो, यो सबै फुल हो, फुल हो, फुल हो। त्यो कान्छी साग भन्छु, यो अमिलो साग पनि भन्दो रहेछ नि। यस्तो मिठो क्या तरकारी। यो चाहिँ अलिक बिउ पाएको छ र यसलाई चाहिँ नटिपिराखेको अहिले चाहिँ।
न्युजिल्यान्ड के भन्नुभयो?
New Zealand Spanish
यो चाहिँ न्युजिल्यान्ड अनि स्पेनिस पनि के हो त्यो?
यो प्याज
न्युजिल्यान्ड स्पेनिस
स्पेनिस, यो
स्पिनच हो।
स्पिनिच,
न्युजिल्यान्ड भनेको एउटा देश हो, स्पेनिस भनेको अर्कै देश हो।
ए
यो चाहिँ के हो मम्मी?
त्यही साग, फुल, ओखरको बिरुवा, मेरो आडु।
ए
अब पाक्नु पाक्नु लाग्यो जस्तो छ दाना त। नेपालदेखि बिरुवा ल्याएको झुसी आडुको यस्तो त भयो। ए
अब यो टनल देखाउनुहुन्छ त हामीलाई यसरी।
यो त हेर्नु न पहिला यता यहाँ यहाँनिर भुइँस्याउ, भुइँस्याउ, यो चाहिँ भुइँस्याउ के अरे यसको नाउँ के पो भन्थ्यो नि, होइन तँलाई चाहिँ जानिस् यस्तो नाम तैँले पनि जान्नुहोस् त के अरे, कस्तो नाक हौ, के पो भन्छ
कुन भुइँस्याउ यो सबै ग्राउन्ड एप्पल अनि त्यो पेपिनो मेलन
यो पेपिनो मेलन। यो सबै यहाँ फुल्दैछ, यी फल्दै नि छ,
है, पेपिनो मेलन यो सबै
फल्दैछ। यो सबै पेपिनो मेलनको बजार, यी सबै पेपिनो मेलन 7-8 बोट छ यहाँ। यो आलुको फुल टिपेर फ्याँकिदिनु अरे, अनि तल दाना लाग्छ अरे ठुल्ठुलो।
कसले भन्यो? कसले भन्यो?
अब यहाँको
तर्से पनि हो त्यो, के हो त्यो?
कुन
ऊ त्यो सर्टहरू लगाएर राखेको मान्छे।
यो चाहिँ
मम्मीले आलुको सबै फुलहरू टिप्दै हुनुहुन्छ। मुनि छिटो जरा लाग्छ होइन?
छिटो तल दाना ठुलो लाग्छ अरे।
अनि यो चाहिँ के हो मम्मी?
कुन लौका कहिले फल्छ कि फल्दैन, अब ठिकै छ, फले खाउला फले, के गर्नु त, के गर्नु त।
यो रमौला।
काँक्री फल्दैछ,
यो चाहिँ हाम्रो अर्को टनल, यो सबै काँक्राको टनल हो। हेर्नुहोस् त काँक्रा,
काँक्राको टनल, यसो काँक्राको यतापट्टि काँक्राको टनल।
यो काँक्रा खाँदा हुन्छ अहिले?
उठ्यो उठ्यो खा टिपेर।
यहाँ पनि छ।
यहाँ चाहिँ के हो सबै? मम्मी, यिनीहरू चाहिँ फर्सी, यो काँक्रा यिनीहरू?
तल भुइँको चाहिँ एउटा बोट फर्सी छ। यो काँक्रा कहाँ छ? के भएर यसको पानी छैन र मऱ्यो? यो काँक्राहरू ए ए। यस्तो फुलेपछि कसो लाग्छ? यो के हो यो? फल्दैन होला। फल्ने त यसरी फल्छ नि त होइन? ए, यसरी फल्छ नि त। यो पहेँलो पहेँलो छ नि, सब निकालेर फालिदिन्छु अब। यो चाहिँ परको केराउ पाकिसक्यो, फलिसक्यो। अब यो केराउ रोप्न रोपेको।
यो चाहिँ केराउको लागि रोप्नुको लागि। काँक्राको टनल। यो सबै प्याज। हाम्रो यो टनल, अर्को टनल यहाँ छ।
काँक्रा छ, खोर्सानी छ, पेपिनो मेलन छ।
पेपिनो मेलन छ।
आज यसको पत्ता, यो सब्जीको पत्ता लाने भनेको।
के सब्जी हो त?
यो खोइ के पो भन्नुहुन्थ्यो पर्वा दिदीले किनेर ल्याइदिनु भएको। म लान्छु आज यसको बिउ लाने, यो लाने।
अनि यो पछाडिको चाहिँ के हो मम्मी?
कुन?
यो लहरे।
काँक्रा।
यो पनि काँक्रा। तपाईँले किन यति धेरै काँक्रा रोप्नुभयो योपालि? छेउको चाहिँ यिनीहरू चाहिँ
होइन, खोर्सानी, एउटा त्यो नागा खोर्सानी। अनि यसको अर्थ के हो त नि? काँक्रै फल्दैन भने
फुल चाहिँ लाग्छ त, चिचिला लाग्दैन।
मतलब आयो त।
फुलको लागि त रोपेको होइन त है?
अह, लागि कसले रोप्यो चिचिला? काँक्रा फलोस् भनेर पो रोपेको छ। एउटा छैन चिचिला। लु, त्यो परको जस्तै छ, सेम टु सेम।
योदेखि डर लाग्यो भनेको, कस्तो डर लाग्दो छ।
फेरि सबै थोक डाँडा भनेर माटीमा राखेको।
यो सबै मकै, यता पनि। त्यो चाहिँ के गर्दै हुन्छ मम्मी?
यो सब्जी टिपेको।
यो पछाडिको चिन्ह चाहिँ के पो हो? सिबी कि केरा हो?
यो घर तरुलहरू
होइन, यो लहरामा
ए त्यो ऊ छ त नानी, त्यो
मनसुन केरा हो।
हप्सु हप्सु।
यो हप्सुट हो सबै?
होइन, यतापट्टिको यो छैन हप्सु, तैँले अमाजनदेखि किनेको यो हप्सु अमाजनदेखि बिरुवा किनेको।
हो कि? तर यिनीहरू पनि हप्सुट हो त।
यो घर तरुल, घर तरुल, वन तरुल, घर तरुल, घर तरुल, यतापट्टिको सिमी।
मैले त्यही भनेको।
यो पर्वाजीले किनेर ल्याइदिनु भएको सब्जीको बिरुवा मैले खाएकै छुइनँ, ट्राई गर्नु पर्यो।
मम्मी, यिनीहरू चाहिँ
टमाटर सबै
यो सबै टमाटर। अनि उता परको चाहिँ खेसेपा, हिउँदे सिबी।
खेसेपा।
फर्सी यहाँनिर सानो सानो फल्दैछ।
भिडियो। के सब्जी हो त्यो?
यो खेसेपा। यो खै के हो, यो बोर्नाइमा हुन्थ्यो अरे, प्रभादीले किनेर यहाँ गार्डन सेन्टरमा बेच्नु राखेको रहेछ।
हजुर।
बिरुवा ल्याएर रोपेको। अनि यो हेर्न, पपी फुल कस्तो मजाको है।
अनि यसो हुन्छ ए यो चाहिँ
दाउरा पहिले खाने दाउरा चिरेर राखेको, जाँड पकाउने। यिनीहरू भनेको कोर्जे फर्सी,
यिनीहरू चाहिँ
कोर्जे फर्सी यो सबै। यो सिमी, यो काँक्रा, यो बाहिर पछिबाट रोपेको, अस्तिको चाहिँ सबै मऱ्यो नि त। त्यो चाहिँ तुने बोडीको बिउ किनेर ल्याएर रोपेको। ए अनि यी मेरो कस्तो राम्रो थियो हेर्नु। मिठो छ क्रानबेरी के, त्यो क्रानबेरी जुस खान्छ नि। यी दाना फुलेको कम त पाकेको छैन, अब तिमीहरू खाने होइन।
ओहो कति राम्रो
कस्तो मजाले खायो।
छ है मम्मी। त्यहाँ पियर फलेको छ, त्यहाँ किमु फलेको छ,
यो क्रानबेरी,
यो क्रानबेरिज, त्यो चेरी।
त्यो गुजबेरी, क्रानबेरी त्यो जुस खान्छ नि, त्यो भएर यो राम्रो हो नि त।
मम्मीले त्यहाँ किमु फलेको छ, त्यो चाहिँ किमु हो मम्मी?
कुन
हेर्नु पियर त्यो।
यो होइन चिप्ले, यो चाहिँ यसको पत्ता चिप्लो हुन्छ नि त। किमु त यो ठुलो भयो किमु, अस्ति चिसोले सबै मरेर एउटा एउटा मात्रै माथि छ।
ए
यस्तो फल्छ नि त यहाँ, काँचो त यहाँ छ कि कम्ता फलेको थिएन चिसोले, मे 10 तारिकको चिसोले त सबै लग्यो।
यो चाहिँ सबै सागसब्जीहरू हेर्नुहोस् त। हाम्रो यो चाहिँ हाम्रो नर्मल एभ्रिडे खाने सागसब्जीहरू होइन मम्मी?
लहरे आँप यहाँ रोपिरहेको छु।
खै लहरे
भित्रको चाहिँ अघि देखाएको छैन भित्र, त्यो चाहिँ बाहिरको।
लहरे भयो। अब मम्मी कहाँ के जानुभएको? यो चाहिँ अब हाम्रो सबै सागसब्जी हरेक दिन खानेको लागि रोपेको भेजिटेबल्सहरू चाहिँ यिनीहरू हो। कति राम्रो छ। यहाँ सबै चिजहरू छ, सबै किसिमको सब्जीहरू।
ल किमु खाए त नानी, किमु ठोकिन्छ है माथि, ठोकिन्छ त्यहाँदेखि त।
किमुको सब्जी,
सब्जी होइन हौ, भेजिटेबल हो। ए के अरे,
फुल फ्रुट बेरी,
के बेरी पो भन्छ यसलाई?
किमु किमु।
मलबेरी। मकै मुन्टा खाने
मम्मी यिनीहरू चाहिँ के के हो? यिनीहरू भयो मनसुन केराउ।
मनसुन केराउ, मकै,
यो सबै मनसुन केराउ।
यहाँ कुबिन्डो,
कहाँ हो कुबिन्डो?
त्यो उयो भुइँमा थाङ्ग्रो लगाएको सबै कुबिन्डो।
यो हो कुबिन्डो।
यो सबै कुबिन्डो हिजो बाबाले थाङ्ग्रा लगाइदिनु भएको। यो चाहिँ मकै, अनि तैँले लट्टे खाने भनिनस्, त्यो खानुपर्छ भनिस् नि।
अनि यो सबै मनसुन केराउ।
अनि यो चाहिँ आलु मरेर मैले हिजो मकै रोपिदिएको यहाँ। यो जुन 20मा सारिदिएको।
ऐसेलु पाक्यो बोन रातै।
अनि यो सबै चाहिँ यता चाहिँ मकै हो मम्मी? यो सबै चाहिँ मकै।
भित्र मुन्टा खाने फर्सी।
यसको ए, मकैको जुङ्गा आउँदैछ।
मकै कस्तो मजाले जुङ्गा आउँदैछ नि।
मुनि चाहिँ फेरि मुन्टा खाने फर्सी रहेछ नि त। ए। मम्मी ऐसेलुको पछाडि हुनुहुन्छ। सरी, यो चाहिँ हाम्रो इस्कुसको हो, यस्तो छ।
म अर्को भिडियो लिएर छिटै आउनेछु। अब त्यतिन्जेलको लागि समर इन्जोय गर्नुहोला। हाम्रो भिडियोज हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि केही भेजिटेबल्स अर्डर गर्नु छ भने पनि हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोला। धन्यवाद। See you soon in our next video. Bye.